महान सहिद रित बहादुर खड्का लगायतका शहीदहरूको बलिदान निपुण सङ्घर्षबाट प्राप्त, बेपत्ता योद्धाहरूको समर्पणबाट प्राप्त र आम जनताको वीरतापूर्ण शौर्यपूर्ण सङ्घर्षबाट प्राप्त भएका क्रान्तिकारी परिवर्तनका उपलब्धिहरूको रक्षा गर्न र क्रान्तिकारी आन्दोलनलाई अझ अगाडि बढाएर वैज्ञानिक समाजवादको रणनीतिक उद्देश्यसम्म पुग्न पार्टीको तर्फबाट सङ्कल्प र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। महान सहिद कमरेड रित बहादुर खड्काको बारेमा मैले सुने, यद्यपि मैले भेट्न कहिल्यै पाइनँ। र उहाँको बारेमा सुन्दा र अहिले पनि सहयोद्धा उपाध्यक्ष कमरेड अग्नि सापकोटाले प्रत्यक्ष रूपमा जसरी उहाँको बारेमा जानकारी दिनुभयो, त्यसले सधैँ कमरेड रित बहादुर खड्काको स्मरण गर्दा गौरवबोध हुन्छ। एउटा क्रान्तिकारी योद्धा नेता जसले अत्यन्तै प्रतिकूल परिस्थितिमा पनि क्रान्तिका निम्ति सही निर्णय गर्दै र आफूलाई समर्पित गर्दै अगाडि बढ्नुभयो, हामी सबैको लागि सदाका निम्ति प्रेरणाको स्रोत रहिरहनुहुनेछ। आज हामीले यस प्रकारका श्रद्धाञ्जली कार्यक्रम वा स्मृति दिवस कार्यक्रमहरू मनाइरहँदा हामीले शहीदप्रतिको औपचारिक श्रद्धाञ्जलीमा मात्र यसलाई सीमित गर्नु हुँदैन। हामीले यतिखेर शहीदलाई स्मरण गर्नु भनेको, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नु भनेको के हो भन्ने कुरालाई हृदयदेखि नै आत्मसात गर्न जरुरी छ। त्यो कुरालाई आत्मसात गऱ्यौँ र त्यो कार्यभार पुरा गर्ने गरी आफूलाई तयार गर्न सक्यौँ हाम्रो पार्टीले र हामी क्रान्तिकारीहरूले भने मात्रै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिन्छ। नत्र भए यो रूढी जस्तो त्यो दिन आउँछ, एक वर्ष कुरेर बस्ने, स्मृति दिवस मनाउने, फोटोमा माल्यार्पण गर्ने, श्रद्धाञ्जली गर्नेमा सीमित हुन सक्छ। हाम्रो श्रद्धा र आदर यस्ता कार्यक्रमहरूमा त गर्नै पर्छ, हामी शहीदहरूलाई सम्झनै पर्छ, श्रद्धाञ्जली दिनै पर्छ। तर शहीदहरूलाई स्मरण गर्नु, श्रद्धाञ्जली दिनु भनेको उहाँहरूले जुन उद्देश्यको निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो त्यो उद्देश्य कति पुरा भयो त्यसको समीक्षा गर्नु र त्यो उद्देश्य पुरा गर्न कति बाँकी छ त्यसको निम्ति आफूलाई सङ्घर्षमा समर्पित गर्न तयार पार्नु हो, त्यसको निम्ति सङ्कल्प गर्नु हो, प्रतिबद्धता व्यक्त गर्नु हो। त्यसकारण हामी सबैले त्यसको निम्ति सङ्कल्प र प्रतिबद्धता गर्नु आवश्यकता छ। हामी त्यही उद्देश्य पुरा गर्न लागि पर्छौँ भन्ने सङ्कल्प गऱ्यौँ र साँच्चै व्यवहारमा हामी त्यो दिशातिर अगाडि बढ्यौँ भने उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। हामी जब शहीदहरूप्रति श्रद्धाञ्जली वा स्मरणको कुराकानी गर्छौँ, शहीद परिवारको चर्चा, बेपत्ता योद्धा परिवारको चर्चा पनि गर्छौँ। हामीले आवश्यक रेखदेख गर्न नसकेको, हेरचाह गर्न नसकेको, सम्मान गर्न नसकेको, छलफल जीवित सम्बन्ध गर्न नसकेको कुराहरूको चर्चा गर्छौँ। त्यसलाई हामीले सच्याउने चर्चा गर्छौँ, त्यो सही छ। तर मुख्य कुरो त शहीद परिवारले अपेक्षा गर्ने भनेको आफ्नो परिवारलाई कति पार्टीले हेऱ्यो भनेर होइन, आफ्नो परिवारलाई कति सम्झ्यो भनेर होइन। शहीद परिवारले हामीलाई के हेरिराखेका छन् भने यिनले हाम्रा सन्तानहरूले जेका निम्ति बलिदान दिए त्यो बिर्सिया छ कि छैन, त्यही दिशातिर सङ्घर्ष गरिराखेका छ कि छैनन्, त्यो उद्देश्य पुरा गर्ने दिशातिर अगाडि बढिराखेका छ कि छैनन् भनेर हेरिराखेका छन् शहीद परिवारले। त्यस कारणले शहीद परिवारलाई हामीले मूल्याङ्कन गर्दा न्यून मूल्याङ्कन गर्नु हुँदैन। शहीद परिवारको सम्मान वा शहीद परिवारको हेरचाह पार्टीले गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। तर त्योभन्दा मूल कर्तव्य के हो भने शहीद परिवारलाई वास्तविक रूपमा सन्तुष्ट पार्ने हो भने हामीले शहीदले जुन उद्देश्यको निम्ति आफूलाई बलिदान दिनुभयो त्यो उद्देश्य पुरा गर्न पार्टी क्रान्तिकारीहरू अगाडि बढ्नुपर्छ। तब मात्रै शहीद परिवारलाई शान्त हुनेछ, शहीद परिवार आनन्दित हुनुहुनेछ। त्यसकारण यो पक्षमा नै हाम्रो मूल ध्यान जान जरुरी छ। कमरेडहरू, यसरी हेर्दा हामीले कति उपलब्धि हासिल गर्यौँ भनेर मूल्याङ्कन गर्ने हो भने हामी सबैलाई थाहा छ, इतिहासको एक चरणको क्रान्ति नेपालमा आफ्नै मौलिकतामा आधारभूत रूपले हामीले सम्पन्न गर्न सफल भयौँ। यद्यपि त्यो क्रान्ति हामीले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल जो नयाँ जनवादी क्रान्ति भनेका थियौँ त्यही रूपमा सम्पन्न हुन सकेन, तर नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले आफ्नै मौलिकतामा सिद्धान्त रूपले सम्पन्न भयो, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तुको रूपमा संविधानमा संस्थागत गरिएको छ। यो हाम्रो आजको उपलब्धि। यो उपलब्धि यस रूपमा भयो, यो परम्परागत संसदीय गणतन्त्रलाई उन्नत समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा यो उपलब्धि हाम्रो अगाडि आज स्थापित छ। यसको कारण के हो भने यसको नेतृत्व मूलतः माओवादीले गर्यो र माओवादीको नेतृत्व जनयुद्धको मुख्य निर्णायक भूमिकाको कारणले यो परम्परागत संसदीय गणतन्त्रको रूपमा मात्रै अहिलेको उपलब्धि सीमित भएन, यो त्योभन्दा माथिल्लो स्तरको लोकतन्त्रको रूपमा नयाँ प्रकारको लोकतन्त्रको रूपमा स्थापित भयो, जुन आज समाजवाद उन्मुख समावेशी गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा छ। त्यसकारणले आज हामीले यो उपलब्धिको रक्षा गर्नलाई पहिलो कार्यभार बनाउनुपर्छ। यो उपलब्धिको रक्षा गर्ने कुरालाई पहिलो कार्यभार बनाउँदाखेरि धेरै हामी राजनीतिक अहिले चर्चा सुन्छौँ र धेरै हाम्रै कमरेडहरूले पनि के भनिरहेको सुनिन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ भने त्यो त आवश्यक नै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा महत्त्वपूर्ण उपलब्धि हो, तर हामीले आफैले लडेर ल्याएको, आफ्नै नेतृत्वमा स्थापित भएको यो लोकतन्त्रलाई त्यतिमा मात्रै सीमित गर्नु हाम्रो आफ्नै कमजोरी हो। यसको समाजवाद उन्मुख समावेशी लोकतन्त्रको पक्षलाई हामीले बिर्स्यौँ भने हामीले सङ्घर्ष गरेर मूल भूमिका खेलेर हाम्रो नेतृत्वमा स्थापित गरिएको यो लोकतन्त्रको मौलिक र नयाँ चरित्रलाई हामीले आफैले उपेक्षा गरेको ठहरन्छ। त्यस कारणले हामीले प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने कुरा गर्दा, प्रतिगमनलाई परास्त गरेर अहिलेको उपलब्धिको रक्षा गर्ने कुरा गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त रक्षा गर्नै पर्छ, तर त्यो मात्रै होइन, मूलत समाजवाद उन्मुख समावेशी लोकतन्त्रको पनि रक्षा गर्नुपर्छ। समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो पक्षलाई उपेक्षा गर्ने हो भने यो परम्परागत संसदीय गणतन्त्रमा झर्छ। यो परम्परागत संसदीय गणतन्त्र मात्रै हामीले ल्याएको परिवर्तन होइन। सबभन्दा पहिले त अहिले महान शहीदहरूलाई स्मरण गर्दै यो लोकतन्त्रमाथि भएको आक्रमणलाई परास्त गरेर यसको रक्षा गर्ने कुराकानी गर्दा हामीले परम्परागत संसदीय गणतन्त्रको रूपमा होइन, हामीले समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रक्षा गर्ने कुरामा प्रष्ट भएर त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। हाम्रो संविधानको रक्षा गर्ने भनेको त्यही हो। यसलाई अझ हामीले उन्नत र परिमार्जन गर्दै समाजवादको आधार तयार पार्दै रणनीतिक रूपले हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने ठाउँमा पुग्नुपर्छ। त्यसकारण यसको रक्षा गर्ने क्रममा आज हामीले हाम्रो अगाडि भएको रणनीतिक कार्यभार वैज्ञानिक समाजवाद स्थापना गर्नु हो भन्ने कुरामा नि स्पष्ट हुनुपर्छ। त्यसैले वैज्ञानिक समाजवाद स्थापना गर्ने काम तुरुन्तै सम्भव नभएको, क्रान्तिकारी फड्कोको बिन्दुमा पुग्न नसकिएको स्थितिको अहिलेको वर्तमान यथार्थमा हाम्रो अगाडि कार्यनीतिक रूपमा मूल रूपमा हामीले आज सामाजिक न्यायसहितको समृद्धिको मूल कार्यनीतिक लक्ष्य निर्धारण गरेका छौँ र त्यसको आधारमा त्यो मूल कार्यनीति अन्तर्गत थुप्रै कार्यनीतिको श्रृङ्खला लागू गर्दै हामी अगाडि बढ्छौँ र समाजवादको आधार तयार पार्छौँ र अन्ततः हामी वैज्ञानिक समाजवाद स्थापनाको बिन्दुमा पुग्छौँ। यसरी मूल कार्यनीतिको हिसाबले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने वा समाजवादको आधार तयार पार्ने, रणनीतिक हिसाबले वैज्ञानिक समाजवाद स्थापना गर्ने दिशातिर अगाडि बढेपछि मात्रै हामीले शहीदहरूप्रति वास्तविक श्रद्धाञ्जली अर्पण गरेको ठहर्छ। यो मूल कार्यनीति र रणनीति कार्यान्वयनको सन्दर्भमा आज राष्ट्रका सामु हाम्रो अगाडि पाँचवटा कार्यभारहरू विद्यमान छन्। पहिलो, हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। तराई, पहाड, हिमाल र सबै वर्ग र समुदायको जनतालाई अधिकार सम्पन्न गरेर उनीहरूको बीच एकतालाई पनि सुदृढ गरेर मात्रै हामीले राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न सक्छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छौँ र त्यो कामलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। दोस्रो, अघि नै हामीले चर्चा गरिसक्यौँ कि हामीले आज प्रतिगामी शक्तिहरूले फेरि एकपटक यो लोकतन्त्रमाथि, यो उपलब्धिमाथि, यो ऐतिहासिक युगान्तकारी परिवर्तनमाथि आक्रमण गरिराखेका छन् र पछाडि फर्काउने दुस्साहस गरिराखेका छन्। हामीले प्रतिगमनको सबै खतरालाई अन्त्य गरेर प्रतिगमनलाई परास्त गर्दै यो उपलब्धिको रक्षा गर्नुपर्छ र हाम्रो संविधान लोकतन्त्रलाई बचाउँदै यसलाई अझ उन्नत र परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। तपाईँ हामी सबैलाई थाहा छ, शान्ति प्रक्रियाको मुख्य दुईटा कार्यभार हामीले पुरा गऱ्यौँ। त्यसमाथि मुख्य कार्यभार राजनीतिक कार्यभार थियो। हामीले हासिल गरेको राजनीतिक उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्नु थियो, त्यो काम हामीले सक्यौँ। हामीले जनमुक्ति सेना र नेपाली सेनाको समायोजन र जनमुक्ति सेनालाई पुनर्स्थापित गर्नु थियो, व्यवस्थापन गर्नु थियो, त्यो काम हामीले सक्यौँ। अब हामीले त्यसको मुख्य एउटा काम बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर द्वन्द्व पीडितलाई न्याय प्रदान गर्दै समग्रमा देशमा शान्ति प्रक्रिया पुरा गर्नु छ, दिगो शान्ति स्थापित गर्नु छ। त्यो काम यति वर्षदेखि अहिले अल्मलिएको छ। एउटा वा अर्को ढङ्गले त्यसलाई रोक्ने प्रयत्नहरू भइराखेका छ, अवरोध उत्पन्न गर्ने प्रयत्न भइराखेका छ। हामीले भने हर हालतमा यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्नको निम्ति वातावरण निर्माण गर्न दबाब दिनुपर्ने आवश्यकता छ र हाम्रो तर्फबाट त्यस प्रकारको भूमिकाको आवश्यकता छ। हामी त्यो गरिराखेका छौँ। र चौथो कुरा र आजको राष्ट्रको प्रमुख कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो। यत्रो युगान्तकारी राजनीतिक परिवर्तन जो हामीले गऱ्यौँ, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर यो राजनीतिक अधिकारका अतिरिक्त जनताको जीवनमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त उपभोग गरिराखेकै छौँ भन्ने जनताले अनुभूति गरेकै छन्, तर यो राजनीतिक अधिकारको अतिरिक्त हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायत दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाललाई नयाँ जीवन दिनुपर्ने आवश्यकता छ। त्यो भयो भने मात्रै हामीले तत्कालको मूल कार्यभार पुरा गरेको ठहर्छ। त्यस पछाडि हामीले समाजवादको भौतिक आधार पनि तयार पार्छौँ र जनतालाई आफ्नो पार्टीसँगै राख्छौँ र समाजवादी दिशातिर अगाडि बढ्छौँ। यो मुख्य कार्यभार पुरा गर्नका निम्ति हामी केन्द्रित हुनुपर्ने आवश्यकता छ। र पाँचौँ त हामीले रणनीति कार्यभार वैज्ञानिक समाजवादमा पुग्नु छ। यो कार्यभारमध्ये हामीले मुख्य आजको कार्यभार पुरा गर्न हाम्रो पार्टीले यो बीचमा भएका सबै सकारात्मक कामहरूको पनि मूल्याङ्कन गर्यो। किनभने अहिले प्रतिगामी वा प्रतिक्रियावादीहरूले प्रचार गरे जस्तो यो परिवर्तन, राजनीतिक परिवर्तन पछाडि देशमा सकारात्मक परिवर्तन सामाजिक आर्थिक क्षेत्रमा केही भएकै छैनन्, जनताको जीवन परिवर्तन भएकै छैन भन्ने चाहिँ होइन। परिवर्तन सकारात्मक भएका छन्। तर यो पनि सत्य हो, हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने परिवर्तन जो ऐतिहासिक युगान्तकारी परिवर्तन भयो त्यसमा अन्तर्निहित निर्देश अनुरूपको, नेपाली समाजको आजको आवश्यकता अनुरूपको र नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरणले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्को मार्न सकेको छैन र जनताको जीवनमा गुणात्मक परिवर्तन हुन सकेको छैन। यो कुरा सत्य हो। यो कुरा लम्बियो भने, नेपाली समाज अहिलेकै यथास्थितिमा अगाडि बढिरह्यो भने जनतामा असन्तुष्टि बढ्छ, निराशा बढ्छ, आक्रोशसम्म त्यो पुग्न सक्छ र देश अराजकताको दिशातिर जान सक्छ। त्यसलाई फाइदा उठ्ने दुईटा तत्त्वहरू हुन्छन्, प्रतिगामी तत्त्वहरू र राष्ट्रघाती र राष्ट्रिय आतङ्कवादी शक्तिहरू। त्यसकारणले हामीले यो यथास्थितिलाई अन्त गर्नै पर्छ। यो अन्त गर्नको लागि र सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पारेर फड्कोमा पुर्याएर नयाँ जीवन नेपाली जनतालाई दिनको लागि के गर्ने त भन्ने सन्दर्भमा हामीले समीक्षा गरेर पार्टीले निकालेको निष्कर्ष के हो भने हामीले सकारात्मक काम गर्दा गर्दै पनि गुणात्मक फड्को आर्थिक समृद्धिको दिशामा प्राप्त गर्न नसक्नुमा मुख्य कुरा के हो भने नेपाल राज्य र समाजमा भ्रष्टाचारले जर्जर पकड जमाएको छ। दलाल र नोकरशाही पुँजीको जर्जर वर्चस्व छ। त्यस कारणले गर्दाखेरि हामीले भ्रष्टाचार विरुद्ध अभियान जबरजस्त नचलाएसम्म, हामीले दलाल पुँजीवादको विरुद्ध जबरजस्त अभियान नचलाएसम्म र सुशासन कायम नगर्दासम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले फड्को मार्न सक्दैन, सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले गुणात्मक रूपमा परिणाम दिन सक्दैन, जनताको जीवन फेरिँदैन। त्यसकारण त्यो निष्कर्ष पछाडि हामी श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा जब सरकारमा गयौँ, यही मूल मन्त्रलाई हामीले केन्द्रबिन्दुमा राख्यौँ र भन्यौँ कि अब हाम्रो एक सूत्रीय नारा हुन्छ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसैमा केन्द्रित भएर काम गऱ्यौँ र त्यो काम गर्ने सन्दर्भमा ठुल्ठुला अभियानहरू हामीले सञ्चालन गऱ्यौँ, जो नेपालको राजनीतिक इतिहासमा नभएको सुशासनका अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसको परिणामहरू पनि देखा पर्यो र जनतामा, युवाहरूमा एउटा प्रकारको आशा, अब देशमा केही हुन्छ भन्ने, जनतामा एउटा सकारात्मक भाव र कार्यकर्तामा पनि उत्साहको एउटा स्थिति तयार भयो र हामी ठुल्ठुला अरू कदमहरू चाल्ने तयारी गर्दैथ्यौँ। त्यही बेलामा हाम्रो सरकार ढालियो। त्यस कारणले यो किन ढालियो भन्ने कुरा थप व्याख्या गर्नु परेन। भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको कारवाही बढाउँदै गयो भने आफूसम्म आइपुग्छ भन्ने डरलाई आफूलाई पनि रक्षा गर्न र थप भ्रष्टाचार गर्ने प्रक्रियालाई अगाडि बढाउनका निम्ति हाम्रो सरकार ढालिएको थियो र त्यो कुरा व्यवहारबाट पनि पुष्टि भइसकेको छ। अहिलेको सरकार भ्रष्ट र निरङ्कुश सरकार, जसले देशमा आजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता, विकास र समृद्धिको आवश्यकता पुरा गर्ने त कुरै छोडौँ, देशलाई सङ्कटको दिशातिर धकेल्नेछ। यसैको जगमा टेकेर, यसले गरेका गलत क्रियाकलापको जगमा टेकेर जनतामा जो असन्तुष्टि र निराशा बढेको छ, त्यसै कारणले प्रतिगामी शक्तिहरू सलबलाउने स्थिति पैदा भयो। त्यसकारणले यो यथास्थितिवाद जति रहन्छ त्यति प्रतिगमन चाहिँ हौसिन्छ, प्रोत्साहित हुन्छ। त्यस कारणले प्रतिगमनको विरुद्ध सङ्घर्षलाई सफल पार्न वा प्रतिगामीहरूलाई परास्त गर्न र प्रतिगमनको खतरालाई सदाको लागि अन्त गर्न हामीले यथास्थितिवादलाई परास्त गर्नै पर्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको, अहिले सरकारले काम गरिरहेको जो यथास्थितिवादी रवैया छ, त्यसमाथि हामीले धावा बोल्नुपर्छ। त्यसलाई परिवर्तन गरेर मात्रै हामीले समाजवाद उन्मुख समृद्धिको ढोका खोल्न सक्छौँ। आजको हाम्रो तत्कालको मुख्य काम त्यो हो। त्यहाँ कतिपय मान्छेहरू के भन्छन् भने प्रतिगामी शक्तिहरू सलबलाएको कारणले, प्रतिगमनको खतरा अलिकति देखा परेको कारणले गर्दाखेरि अब यथास्थितिवाद विरोधी सङ्घर्षलाई थाती राखेर प्रतिगमन विरोधी सङ्घर्षमा सबै एकढुक ढङ्गले मिल्नुपर्छ भन्छ। हामी निर्णायक रूपमा प्रतिगामी शक्तिहरूको विरुद्ध सबै लोकतन्त्रका पक्षधर शक्तिहरू व्यवहारमा इमान्दार भएर आउँदासम्म मिल्छौँ। तर अहिले हामीले बुझिनुपर्ने कुरा के हो भने यथास्थितिवादलाई पराजित नभइकन नेपालमा प्रतिगमनलाई पराजित गर्न सकिन्न। त्यस कारणले हामीले प्रतिगमन विरोधी सङ्घर्षलाई अगाडि बढाउँदा यथास्थितिवाद विरोधी सङ्घर्षलाई छोड्न मिल्दैन। त्यसले यथास्थितिवादलाई परास्त गर्ने, त्यसलाई अन्त गर्ने र प्रतिगमनको मुहानै बन्द गरिदिने र प्रतिगमनलाई परास्त गर्ने दिशातिर हामी जान जरुरी छ। त्यो कुरालाई केन्द्रबिन्दुमा राख्दै हाम्रो पार्टी अगाडि बढ्ने दिशातिर छ। यस क्रममा पार्टीको केन्द्रीय समितिको बैठकले के निष्कर्ष निकाल्यो भने त्यसैले हाम्रो पार्टीको अगाडि इतिहासले सुम्पिएको ऐतिहासिक जिम्मेवारी पुरा गर्ने दायित्व काँधमा आएको छ। त्यो अरू कुनै पार्टी वा शक्तिबाट नेपालमा पुरा हुन सम्भव छैन। यदि त्यस्तो स्थिति आयो भने यो देशको नेतृत्व यथास्थिति वा अरू प्रतिगामी शक्तिहरूको हातमा पुग्यो भने यो देश सङ्कटग्रस्त बनेर जानेछ र त्यो सङ्कटग्रस्त बन्नु भनेको राष्ट्रियतामाथि खतरा हुनु, प्रतिगामी खतरा बढेर जानु र देशको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको सम्पूर्ण प्रक्रिया अवरुद्ध भएर देश असफल राज्य बन्न सक्ने खतरा हुनेछ। त्यसबाट देशलाई बचाउनलाई एउटै मात्र शक्ति नेपालमा छ, त्यो नेकपा माओवादी। नेकपा माओवादी केन्द्रले नै देशलाई यथास्थितिबाट प्रतिगमनलाई परास्त गरेर सङ्कटको दिशा र धकेलिने खतराबाट देशलाई बचाएर हामीले सामाजिक आर्थिक रूपान्तरणको आजको प्रमुख कार्यभारलाई पुरा गर्दै समाजवादको आधार तयार पार्नु छ। त्यो कामको नेतृत्व हाम्रै पार्टीले गर्न पर्छ र गर्न सक्छ पनि। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले यो निष्कर्ष निकाल्दै के भन्यो भने त्यसको निम्ति हामीले हाम्रा भएका सबै सकारात्मक पक्षहरूलाई आत्मसात गरौँ, गौरव साथ त्यसलाई पक्रौँ। हाम्रो पार्टी नै हो जसले यो परिवर्तनको निम्ति मुख्य र निर्णायक भूमिका खेल्यो। हाम्रो पार्टी नै त्यो पार्टी हो जसले नेकपाको कालमा प्रधानमन्त्री भएको अवस्थामा केपी ओलीले गैर संवैधानिक कदम चालेर संसद विघटन गरेर प्रतिगमनको दिशातिर देशलाई लैजान खोजेको थियो। त्यो बेलामा पनि प्रतिगामी कदमलाई असफल पार्न सम्पूर्ण प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर प्रतिगमनलाई असफल पार्ने वातावरण सुनिश्चित बनाएको नि हाम्रै पार्टीले। तेस्रो, यो देशमा जति सामाजिक आर्थिक रूपान्तरणको सकारात्मक कामहरू भए, गुणात्मक ढङ्गले जनताले देख्ने गरी काम भए, त्यो पनि हाम्रै पार्टीको नेतृत्वको सरकारमा पालामा मात्रै भयो। यो पनि सत्य हो। चाहे सबभन्दा पहिले गरिब किसानको ऋण मिना गर्ने कुरा होस्, चाहे लोड सेडिङ अन्त गर्ने कुरा होस्, आम विद्युतीकरणको प्रक्रिया अगाडि बढाउने कुरा होस् र पछिल्लो अवस्थामा हामीले जो भ्रष्टाचारको विरुद्ध र दलाल पुँजीवादको विरुद्ध वर्ग सङ्घर्षको सटिक अभिव्यक्तिको रूपमा जो सुशासनको अभियान सञ्चालन गर्यौँ, त्यसले पनि के प्रमाणित गरेको छ भने नेकपा माओवादी केन्द्रले मात्रै, नेकपा माओवादी केन्द्रको सरकारले मात्रै देखा जनताले बुझ्ने गरी गुणात्मक काम गरेका छन् र सम्भावना उनीहरूबाट मात्रै छ। यो सकारात्मक कुराहरू र हाम्रो पार्टीले यसका बावजुद आफ्नो अर्को चरित्र पनि प्रदर्शन गरेको छ। हामी आत्मालोचक हुन पनि तयार छौँ। यो सकारात्मक पक्षहरूलाई पक्रँदै आत्मसात गर्दै हाम्रा कमजोरीहरू जे छन् त्यो कमजोरीलाई सच्याएर जनतामा जाने पार्टी पनि कबुल गर्दै जाने पनि हाम्रो पार्टी नै हो। हामीले जनतालाई भनेका छौँ, हामी पनि केही बिग्रियौँ, हामीमा पनि केही विकृति विसङ्गति देखा परे, तर हामी सचेत भएका छौँ। हामीलाई पहिला बदल्छौँ, हामी सच्चिन्छौँ, हामी फेरि नयाँ ढङ्गको क्रान्तिकारी पार्टीकै रूपमा रूपान्तरित हुन्छौँ र शहीदहरूको सपना पुरा गरी छाड्छौँ भनेर आत्मालोचक भएर जनतामा जाने पार्टी पनि हो। त्यस कारणले हाम्रो पार्टीले नै यो देशको नेतृत्व गरेर आजको राष्ट्रिय कार्यभारहरू पुरा गर्ने र देश बदल्ने सम्भावना छ। त्यो सम्भावना अरू कुनै पार्टीमा छैन र अरू पार्टीको हातमा नेतृत्व गयो भने देश बर्बाद हुनेवाला छ। त्यसैले हामीले भनेको कुरा के हो भने हाम्रो पार्टीले नेतृत्व गर्न सकेन, 84को चुनाव मार्फत बहुमतको सरकार बनाउन सकेन भने देश सङ्कटग्रस्त हुनेछ। त्यो भनेको चाहिँ खालि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नामको पार्टीलाई सरकार बनाउनु अवसर दिनुपर्छ मात्रै भने होइन, हाम्रो पनि रूपान्तरित फेरिएको क्रान्तिकारी र शक्तिशाली नेकपा माओवादी केन्द्रको रूपमा हाम्रो नेतृत्वको कुरा गरे यथास्थितिको होइन। त्यसैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निकालेको अर्को निष्कर्ष म तपाईँहरूलाई भन्न चाहन्छु। तर यति सकारात्मक कुरा हुँदाहुँदै पनि अरू सबैभन्दा राम्रो पार्टी अहिले पनि हुँदाहुँदै पनि अरू सबैभन्दा राम्रो काम गरेको पार्टीको रूपमा प्रमाणित हुँदाहुँदै पनि यथास्थितिमा हाम्रो पार्टीलाई राखेर हामीले मूल कार्यनीति र रणनीति दुइटै काम पुरा गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो पार्टीले आफूलाई पनि फेर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, बदल्नुपर्छ। बदल्ने भनेको हामीले आफ्नो पार्टीलाई एकताबद्ध पार्ने, यसलाई अझ क्रान्तिकारीकरण गर्ने र शक्तिशाली पार्टी बनाउने। एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी आजको आवश्यकता हो। त्यसको निम्ति रूपान्तर र पुनर्गठनको कार्यभार पुरा गर्नुपर्छ र हामीले इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्न सक्छौँ। यही काम गर्नको निम्ति अहिले हामीले तीनटा अभियानको कुरा गरेका छौँ। एउटा हामीले तराई मधेस जागरण अभियान जो हुलाकी मार्ग केन्द्रित अभियान थियो, त्यो फागुन 12 गतेबाट सञ्चालन गरेर कञ्चनपुरमा सक्यौँ, झापाबाट सुरु गर्दै। त्यस पछाडि अभियानकै कुरामा पश्चिम बैतडीबाट सुरु गरेर कास्कीसम्म आएर एक अहिले स्थगित गरेको छ बर्खा सिजनको कारणले। हामी त्यो सोलुमा गएर सक्छौँ। यो अनुकूलता कहिले मिल्छ त्यसपछि हामी सोलुमा गएर सक्छौँ। हामीले सोचेका थियौँ कि हामीले जेठसम्ममा यो अभियान सक्छौँ र त्यसपछि हामी असारमा सेन्ट्रल कमिटीको बैठक बसेर अर्को चरणको कार्यक्रममा जान्छौँ, महाधिवेशनको तयारीको कार्यक्रम। त्यस कारण असारमा बैठक बस्ने हाम्रो एजेन्डा छँदैछ। खालि के भने हाम्रो जो जागरण अभियान हो जनतासँग माओवादी, त्यो अभियानको के अंश बाँकी छ त्यसलाई हामी कुनै उपयुक्तसम्म पुरा गर्छौँ। यो अभियान मार्फत हामीले जनतामा हाम्रो सङ्कल्प र प्रतिबद्धता व्यक्त गरेका छौँ, हाम्रो आत्मालोचना पनि गरेका छौँ। यो अभियान मार्फत जनताको सुझाव लेखेका छौँ, जनताको आलोचना सुनेका छौँ र जनतालाई मार्गदर्शक बनाउने एउटा अभियान अगाडि बढाएका छौँ। तेस्रो, जनतासँगै बसेर सरकार र यथास्थितिवादी शक्तिहरूलाई र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी दिएका छौँ। खबरदार, तिमीहरूले यो राष्ट्र र जनताको विरुद्ध यो क्रियाकलापलाई बन्द गरेनौ भने अझ ठुलो चाहिँ जनआन्दोलनको सामना गर्न तयार हुनुपर्छ, यसको परिणाम भोग्न तयार हुनुपर्छ, छिटो सच्याउ भनेर भनिराखेका छौँ। र चौथो, हामीले जनतालाई पनि अपिल गरेका छौँ कि यो देशलाई बनाउने हो भने तपाईँहरूले फेरि नेकपा माओवादी केन्द्रलाई एकपटक बहुमतको सरकार बनाउने गरी समर्थन गर्नुपर्छ र यो पार्टीलाई सशक्त बनाउन पनि तपाईँहरूले सहयोग गर्नुपर्छ र आवश्यकता परे जनसङ्घर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसङ्घर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्छ। त्यसको निम्ति पनि अपिल गरेका छौँ। अहिले सकारात्मक हाम्रा प्रतिक्रियाहरू व्यक्त भएका छन्। कार्यक्रमहरू सबै ठाउँमा जनताको सहभागितासित राम्रो भएका छन्। पार्टी प्रवेशको लहर बढेको छ र हाम्रो जनता कार्यकर्तामा नि उत्साह र सक्रियता बढेको छ। यसले नयाँ सम्भावना पैदा गरिदिएको छ। त्यस कारणले प्रतिक्रियावादीहरू विभिन्न ढङ्गले आत्तिएर हामीमाथि आक्रमण पनि गरिराखेका छन्। त्यो अझ बढ्न सक्छ। हामीले पनि आफ्नो सङ्कल्प, दृढता र सक्रियतालाई अझ बढाउनु पर्ने आवश्यकता छ र यो कार्यभार पुरा गर्नुपर्छ। र यस सँगसँगै हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणको महाधिवेशनको तयारीमा जान्छौँ। असारको केन्द्रीय समितिको बैठक पछाडि 6 महिना पुरै हामी महाधिवेशनको प्रक्रियामा तयारीमा जान्छौँ र महाधिवेशन पछाडि हामीले हाम्रो विचारको नयाँ संश्लेषण गरेर वैचारिक राजनीतिक कार्यदिशालाई परिमार्जन गर्छौँ भने अर्कोतिर हामीले नेतृत्व हाम्रो विधान अनुरूप नै विधानमा केन्द्रीय समितिको सदस्य 179 हुने भन्ने छ। अब हामी यो महाधिवेशनसम्म पुग्दाखेरि केन्द्रीय समितिलाई पनि नयाँ ढङ्गले विधान अनुरूप निर्माण गरेर हामीले चाहिँ एउटा नयाँ फड्को मार्छौँ, वैचारिक रूपमा साङ्गठनिक रूपले महाधिवेशन सम्पन्न गरेर। त्यस पछाडि हामी पुरै चुनावको तयारीमा जान्छौँ। चुनाव अहिले हाम्रो शान्तिपूर्ण कार्यदिशाको एउटा महत्त्वपूर्ण पक्ष हो, किनभने शान्तिपूर्ण प्रतिस्पर्धा हाम्रो शान्तिपूर्ण कार्यदिशाको एउटा मुख्य पक्ष हो नै। त्यो कुरोलाई स्वीकार गरेपछि व्यवहारमा लागू गर्ने त्यसको तयारी पनि गर्नुपर्छ। त्यसैले गर्दाखेरि निर्वाचनको दिनमा आएर 12-1 बजेदेखि र टिकट कसलाई दिने हो भनेर ठेगान गरेर टिकट पठाउने चलन बन्द गर्नुपर्छ। हामीले निर्वाचनको प्रारम्भदेखि नै तयारी गर्नुपर्छ। 2 वर्ष पुरै हामी निर्वाचनको तयारीमा लाग्छौँ र 84मा बहुमतको सरकार बनाएर यो देशलाई फेर्ने, फेरि छाड्ने अभियानमा हामी लाग्छौँ। अहिले चाहिँ एक प्रकारको निराशा देखा पर्दैछ, यो देश बन्दैन कि क्या हो। अब एक पटक माओवादीले त ठुलो लडाइँ लड्यो, सङ्घर्ष गर्यो, यो परिवर्तन त ल्यायो, तर यो राजनीतिक परिवर्तनको रक्षा गरेर सामाजिक आर्थिक रूपान्तरण देश बनाउने अभियान त भएन, अब चाहिँ हुँदैन कि क्या हो भन्ने एउटा निराशा छर्न खोजिँदैछ। हामी दावाका साथ भन्छौँ, 84मा बहुमतको सरकार माओवादीको, त्यसपछि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया तीव्र मानिन्छ, पारिन्छ, फड्कोमा पुर्याइन्छ, समृद्ध नेपाल बनाइन्छ, त्यसको प्रतिफल आम जनतालाई दिइन्छ र चाहिँ समाजवादको आधार तयार पारिन्छ। यो सम्भव छ, गरेर छाडिन्छ, तर त्यसको निम्ति माओवादी केन्द्रको नेतृत्व आवश्यक। हामी यो दिशातिर अगाडि बढ्छौँ र यसमा हाम्रो पार्टीका सबै अध्यक्ष कमिटीको नेतृत्वमा एकताबद्ध भएर लाग्न जरुरी छ। त्यसो गर्दाखेरि पार्टीमा दुईटा प्रवृत्तिको बीच सङ्घर्ष चाहिँ छ, यो कुरा बुझ्नुहोस्। त्यो भने कुनै व्यक्तिका विरुद्ध अर्को व्यक्ति होइन, हामी आफआफैसँग सङ्घर्ष हो। त्यो भनेको एउटा प्रवृत्ति छ, पार्टीले सेन्ट्रल कमिटीले जे निष्कर्ष निकाल्यो त्यो निष्कर्षलाई भित्रदेखि आत्मसात गर्ने र त्यसलाई लागू गर्ने प्रवृत्ति, त्यो चाहिँ रूपान्तरणकारी प्रवृत्ति, पुनर्गठनकारी प्रवृत्ति, एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनै पर्छ भन्ने प्रवृत्ति। अर्को प्रवृत्ति प्रस्ताव पारित गर्दासम्म सहमति भइदिने, लागू व्यवहारमा चाहिँ पहिला जे छ त्यही लागू गर्ने, यथास्थितिवादी प्रवृत्ति। त्यस कारणले अहिले तर्कमा त हाम्रो कुनै मतभेद छैन, हामीले सर्वसम्मतिले पारित गऱ्यौँ दस्तावेज, तर व्यवहारमा जाने बेलामा दुईटा प्रवृत्ति देखा परेकै छ। एउटा यथास्थितिवादी प्रवृत्ति हो, पार्टीभित्र जे छ त्यही चलाइरहने, जस्तो छ त्यस्तै हो रहिरहने, आफूलाई पनि नफेर्ने, सिँगै पार्टी फेर्न पनि चाहिँ भूमिका नखेल्ने। र अर्को चाहिँ होइन, पार्टीले जे निष्कर्ष निकालेको छ त्यो निष्कर्षलाई हामीले दस्तावेजमा मात्रै सीमित गर्ने होइन, वास्तविक व्यवहारमा आत्मसात गर्नुपर्छ, त्यसलाई लागू गरी छाड्नुपर्छ। यो पार्टीलाई चाहिँ रूपान्तरण गर्नै पर्छ, पुनर्गठन गर्नै पर्छ, सकेसम्म सबै अरू पार्टी क्रान्तिकारीहरूलाई पनि एकताबद्ध गर्नुपर्छ, नभए ध्रुवीकरणको प्रक्रिया पनि तीव्र पार्नुपर्छ र एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यसप्रति इमान्दार हुने पार्टी प्रवृत्ति। त्यस कारणले पार्टी प्रवृत्ति र गैर पार्टी प्रवृत्ति छ पार्टीभित्र। पार्टी प्रवृत्तिलाई बलियो बनाएर यो पार्टी फेरौँ र शहीदहरूको प्रतिको सच्चा श्रद्धाञ्जली अर्पण गरौँ र त्यो सपना पुरा गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम। अर्को जिम्मेवारी पनि थियो मेरो, यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा।